यो व्यवस्थामा जुनसुकै हर्क आओस् बालन आओस् केही पार लाग्दैन। हिजो रवि कस्तो नाकको डाँडी भाँच्छु, यो गर्छु त्यो गर्छु भनेर त्यत्रो आयो, उहाँ चितवनमा महिला नाचेर पपाक भयो, अब केही नै गर्छ भन्ने भयो, अहिले आएर थन्क्यो।
हो।
यो व्यवस्थामा इन्द्रको बाद चन्द्र आए पनि केही हुनेवाला छैन, स्पष्ट कुरा हो यो।
केही हुनेवाला छैन।
देख्छ दिवस हुन्छ नि, एउटा ओछ्यानमा सुत्छन्, यो सम्पत्ति पचाउने मात्रै हो। हेर्नुहोस् है, किन श्रीमती त उसैको, उसँग उसले नगरेको व्यवहार उसले त गर्दैन पक्कै पनि होइन। यो मिला मात्रै उसले सजाय पाउँछ, फडाफडाइ हो, चोर चोर गलतै हो।
धनराज गुरुङ गलतै हुन्। हो। आज देशमा जीबी राईले देशमै अब नेपाल सरकारलाई चुनौती दिइरहेको अवस्था होइन, देशैलाई एउटा पुलिस प्रशासनमा हैरान पारेको अवस्थामा अब धनराज गुरुङ पनि त्यसैको एउटा पार्ट हो, दोस्रो जीबी राई हुन्छन्।
तपाईँलाई एउटा कुरा चाहिँ म के खोलिदिन्छु, म आज तपाईँलाई एउटा कुरा के खोलिदिन्छु भने लघुवित्त सहकारी मारवाडीको भयो, के अरे सहकारी लघुवित्त ब्याङ्क सहकारी जति जति पनि छ नि, एमालेको 30% के अरे 70% छ भने अन्य 30% चाहिँ एमाले र के अरे माओवादी र काङ्ग्रेसको छ। हेर्नुहोस् है, भनेपछि सबै चोर हुन् क्या, नीतिगत चोरले यिनीहरूलाई प्लास्टर बनाएको हुन्, उन्नति लाउने नै उनीहरू चुसेर चाहिँ खाने हुन्, यी चोरै हुन्। हेर्दै जानुहोस् न, पाप गरेको यस संसारमा त गुरुङले भोगेर जानुपर्छ।
जीबी राईलाई पक्रिन नसकेको हो कि पक्रिन नचाहेको हो?
यो ग्रान्ड डिजाइन छ, केही समय पछाडि जीबी राई जेल बस्ने अधिकार, जेलमा बस्ने सेटिङ मिलाएर आउँदै हुन्छ भन्ने मैले पनि सुनेको हो, उहाँहरूकै भित्रको पाना बनाएर। तर यो हुन सक्दैन, किन जीबी राईले सजाय पाउनु चाहिँ हुन्छ।
एकाएक धनराज गुरुङ पनि त्यस्तो अवस्थामा अहिले सहकारी ठग भनिरहेको अवस्था छ।
अब उहाँ पनि त्यही हो, उसले पनि त्यही चोरै हो। अहिले कानुन भए पो यस्ता चोरहरू खुलायो भने चाहिँ मन्त्री डाका हो त, अनि ज्यान मारा के छ त, मन्त्री बनेर चाहिँ ऊ त सामान्य रूपमा हो, यो कुरै छोडिदिनु न।
उपसभामुखलाई पनि निकाल्ने कुरा चलिरहेको छ नि त देशमा त।
हो केपी अब बौला छ, अस्ति झापाको त आन्दोलन हेरेपछि त ठिसै भएछ अरे मैले सुनेको। अब यो जुन माथिको त्यो सर्वोच्च उनीहरूको कोटा 5 जनाको हुन्छ अरे, त्यसमा अल्पमत बनाउनलाई त्यसलाई निकालेको। उहाँ दुर्गा प्रसादले हिजो त्यहाँको स्टोरी बताउनु भयो, किन उहाँलाई यस्तो कुराहरू त थाहा हुन्छ।
हो।
उहाँले भनेअनुसार चाहिँ के रहेछ भन्दाखेरि र हामीले बुझेअनुसार, अन्य बुद्धिजीवी सरकारले बुझे भनेअनुसार चाहिँ हाम्रो के रहेछ भन्दाखेरि चाहिँ उहाँ त्यो अल्पमत पार्नको लागि उहाँलाई एउटा केसमा दायर गरेर फसाउन खोजेको रहेछ। उहाँ पनि झापाकै चेली हुन् नि त।
हो हो।
अब गल्ती गरेको हो भने त उहाँलाई प्रुफ कानुन छ, प्रुफबाट लिनु लानुहोस् न। ठगा ज्यानमारा चोर डाका चाहिँ मन्त्री भएर बसेको छ, अझै के अरे भोटानी शिविर केरमा बस्ने त्यो आर्जु देउवा परराष्ट्र मन्त्री भएर बस्छ, उनीहरूलाई कानुन लाग्दैन। उपसभामुखलाई हटाउने यिनीहरूको ग्रान्ड डिजाइन हो, यिनीहरूले देशमा कप्चर गर्न खोज्दैछन्, त्यो हुन सक्दैन।
अब यस्तो तपाईँले ग्रान्ड डिजाइन गरे भ्रष्टाचारीहरूले अथवा ती एउटा देशकै कुख्यात नेताहरू तपाईँले भन्दै हुनुहुन्छ, प्रख्यात नेतालाई चाहिँ जस्तै अहिले देशकै प्रधानमन्त्रीसम्म हुनुहुन्छ, उहाँ चाहिँ कुख्यात अपराधीहरू हुन्, भ्रष्टाचारी हुन् भन्दै गर्दाखेरि अब त्यस्ता मान्छेले दुर्गा प्रसादलाई चाहिँ बाँकी राख्छ त अब?
तपाईँ कस्तो, तपाईँसँग त मैले कतिचोटि भन्नु र आम जनतालाई मैले के दुर्गा प्रसादलाई बाँकी न, दुर्गा प्रसाद उसको त बाउसँग बाउसँग अहिले कति हेरेसमेन्ट यत्रो अनुहार भइसक्यो, संसद भवनमा बस्न पाउँदैन, त्यहाँभित्रै गाली आउँछ त्यसलाई। हेर्नुहोस् कतै ग्याङ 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 टोकेको छ, बाहिर जाँदैन टोकेको छ, हेरेसमेन्ट भइसक्यो यो मान्छे। उहाँको भित्र घुम्ने केटाहरूले मलाई भन्थे अब बाबा केही समय पनि नबाँच्ने भयो भन्ने खालको कुरा सुन्दै थिएँ म त, त्यस्तो हेरेसमेन्ट भएको छ अरे। भित्रबाट जलेर नि जे दिएको त्यसैलाई घटाउँ र एकैचोटि सत्ता क्याप्चर गरेर दुर्गा र बालनलाई कतिखेर हाल्नु भन्दै संसदमा त्यहाँको तिनवटाका पार्टीको भेला भएर यो कुरा चर्चा चलाइरहेको छ अरे।
बालेन शाह र हर्क साम्पाङलाई त जेल हाल्छन् भन्ने खालको आशय दिने हर्क साम्पाङले स्ट्याटस पनि लेख्नु भएको थियो, जेल हाल्छन् भन्ने खालको के,
हजुर, यो हामी राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ हुन्छ, इन्द्रको बचाउ चन्द्रहरू पनि छुन सक्दैन, ढुक्क मान्नुहोस्।
उनीहरूलाई छुन सक्दैनन्।
हामीलाई न उनीहरूलाई अब छुएको त केपी सकियो, यो त लेखेर राख्नुहोस्।
प्रोटेक्सन।
अब यो माहौल अहिले हामीले बनाएको माहौलमा मङ्सिर 7 गते हेर्नुहोस् न, कुन कुन दुलो भएको छ, हामीले एयरपोर्ट पनि घेरेर आएछौँ।
तर तपाईँहरूले नि जस्तै अहिले भन्नुहुन्छ, तपाईँहरूले पार्टीका दलका शीर्ष नेताहरूलाई गाली गर्दै गर्दा हुन पनि देश त आज भ्रष्टाचारमा चुल्लुमा डुबे, देश आज दलदलमा भाँसिसकेको अवस्था छ।
हजुर, बाँचिसकेको छ।
तर यसै बिचमा अबको विकल्पको रूपमा चाहिँ हर्क साम्पाङले भर्खरै लाइभमा पनि उहाँले बोल्नु भएको छ र स्ट्याटस लेखिराख्नु भएको छ। उहाँले के भन्दै हुनुहुन्छ भने अब देशमा नयाँ पार्टी नयाँ दल खोल्ने सुरमा हुनुहुन्छ अरे, बालेन शाह हर्क साम्पाङले खोल्छन् भनेर आकलन गर्दैछन्, अब पार्टी नयाँ शक्ति ल्याउने रहेछ भनेपछि तपाईँहरूको साथ समर्थन हुन्छ अब त्यसमा?
यस्तो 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 हामी 84 पुगेको तपाईँहरूको बालक उहाँले अब चुनाव यो देशको आर्थिकले भ्याउँदैन, तपाईँले लेखेर राख्नुहोस्। देश टाँट पल्टिसक्यो भने ढाकेका मात्रै हुन्, सुन्नुहोस् है, यिनीहरूले ढाकेका मात्रै हुन्, ढाको अब मङ्सिर 7 उत्तानो हुँदैछ। यो रेला गरेर होइन, तपाईँले अहिले जोसिलो आवाजले म बोल्दैछु भने त्यो दिनको घटना तपाईँले हेर्न बाँकी छ, कस्तो अस्त्र झर्छ होइन। अब 84 टिक्दैन, किन देश त्यो स्थितिमा गएको छैन। देश अर्कैले चलाएको, अदृश्य शक्तिले चलाएको छ। केही समय मङ्सिर 7मा सकिन्छ, यो लेखेर राख्नुहोस्।
भनेपछि हर्क साम्पाङले र बालेन शाह मिलेर पार्टी खोले भने
यस्तो छ, पार्टी खोल्ने नै पाउँदैनन्, कस्तो 84 नै टिक्दैन भन्दैछु त। यो तिनवटा ठुला पार्टी हुन्छ, इन्द्रको बाउ चन्द्र आए पनि देश यस्तै हो। यो व्यवस्थामा जुनसुकै हर्क आओस् बालन आओस् केही पार लाग्दैन। हिजो रवि कस्तो नाकको डाँडी भाँच्छु, यो गर्छु त्यो गर्छु भनेर त्यत्रो आयो, उहाँ चितवनमा महिला नाचेर पपाक भयो, अब केही नै गर्छ भन्ने भयो, अहिले आएर थन्क्यो।
हो,
यो व्यवस्थामा इन्द्रको बाउ चन्द्र आए पनि केही हुनेवाला छैन, स्पष्ट कुरा हो यो।
केही हुनेवाला छैन।
किनकि म त मेथीदेखि महाकालीसम्म पुगेर आएको व्यक्ति हो नै, मैले सबै देखिसकेँ यिनीहरूको खाने मेलो, बस्ने मेलो, कसरी भोट ब्याङ्क राख्दो रहेछन्, कस्ता नीतिगत भ्रष्टाचार गर्दा रहेछन्, वार्डदेखि यिनीहरूले नगरदेखि लिएर सबै मिलाएर लगेका रहेछन्।
पुगेर आउनुभयो हो।
किनकि यिनीहरू त आर्थिक धन छ, यिनीहरूसँग त पावर छ। अहिले मारवाडी 16 जना यिनीहरूको पार्टनर छ, देश अर्थ उनीहरूको छ, अनि यिनीहरूलाई त त्यति सजिलै छैन। त्यसैले हामी भुइँ मान्छे हेर्नुहोस् न मङ्सिर 7 कस्तो हुन्छ।
भनेपछि हर्क साम्पाङलाई पार्टी चाहिँ नखोल्ने सल्लाह तपाईँको?
आमामामा पार्टी खोल्ने सम्भावना यस्तो यस्तो बालनजीले हर्कीजीले पनि यो लडाइँमा सहमति गर्नुपर्छ र आवाज बोल्नुपर्छ, किन उहाँलाई पनि दिगो शान्ति चाहिएको हो भने होइन र?
हर्क र बालेनजीले? हो हो।
उहाँलाई पनि अहिले कस्तो अवस्था छ, ऐछिनमा कुट्छन् त्यो झोपडी जस्तो आउँछ, घरि उहाँ बसेको ठाउँमा एट्याक हुन्छ, बालनलाई त्यस्तो एट्याक भइरहेछ भने उहाँहरूले पनि त विचार गर्नु पऱ्यो नि, होइन यो त जरै फ्याँकौँ न भन्ने उहाँहरूको पनि सोच आउँछ। ढिलो चाँडो भए पनि हाम्रो किताबमा उभिनुहुन्छ, त्यो टेन्सन छैन।
ए बालेन र हर्क चाहिँ तपाईँहरू किताबमा उभिन्छ?
हाम्रो किताबमा आउनुहुन्छ। यो अन्तिम अन्तिममा मङ्सिर पहिलो हप्तासम्ममा उहाँले एउटा घोषणा गर्नुहुन्छ, त्यो घोषणाको हामी एकदम घोषणा चाहिँ आउँछ गरेको छौँ।
आशा तपाईँले त्यो गर्नुभएको छ?
अब स्वतन्त्र त हो, उहाँ कुन चाहिँ पार्टी हो र, उहाँको कुन चाहिँ विधान छ र? छ विधान, चुनाव भोट मागुन्जेलको विधान त उहाँले पार गर्दै लानुभयो, त्यहाँदेखि माथिको विधान त उहाँहरूले बनाउनु भएको छैन। पार्टीको त 34-35 वर्षको यिनीहरूको विधान छन्, पार्टी छन्, लेबी उठाउँछन्। हाम्रो छ त हर्कको बालनको छ त लेबी सेबी केही छ? म हर्क हुँ भन्ने छ त, म बालन हुँ भन्ने छैन त। स्वतन्त्र सबै बालन सबै हर्क
यो स्वतन्त्र उम्मेदवारी दिएर जितेर आउनु त यही व्यवस्थाको सुन्दरता हो, होइन?
हो। तर यो दुईजना तिनजनाले सुन्दरता पार गरेर यत्रो धमिलो पानी यत्रो छ, अनि तिनजनाले साफ गर्दैन, 84 टिक्दैन।
त्यस यो व्यवस्थाले दिएको एउटा परिणामहरू हो नि त उहाँहरू त।
होइन होइन, जनता फर्स्टेस्ट भएर हालेको भोट हो क्या, बुझ्नु भएन। तर हाले भने पनि जनताले त सुख पाइरहेछन्। काठमाडौँ आज कति हरियाली, कति उहाँको नाम बोलाउँछन्, धरानमा उहाँलाई त्यति राम्रो नाम बोलाउँछन्, गोपी हमाललाई कति रिस्पेक्ट छ होइन, देखाइदिनु भयो क्या उहाँहरूले चाहिँ।
हो हो, छ छ
भन्नुभयो भने यो जुन मान्छेले भन्छ नि एउटा न एउटा पापको एउटा सिरिय नेता चाहिँ उहाँहरूले के अरे सिरिय बाटो चाहिँ उहाँहरूले देखाएको, त्यो बाटोले हाम्रो बाटो नभए त्यो बाटो पनि थाम्दैन थियो। अस्ति कुन भित्तामा लगेर हालिसक्थ्यो जेल यिनीहरूले। अहिले त यिनीहरूको तिनवटा पार्टी मिलेर यिनीहरू के भन्छन् अरे भने दुर्गा र बालनलाई चाहिँ जसरी पनि नहाली हामी सिद्धिने भयौँ भनेर चाहिँ यिनीहरूको हिजो अस्ति तिनजना गोप्य मिटिङ पनि गरे यिनीहरूले, भए यिनीहरू चोरहरू गए।
भयो।
अब कहाँबाट चाहिँ बाँच्ने भन्ने कुरा चाहिँ अब बाँच्न सक्दैन यिनीहरू। तिनटैकै ढ्याङ्ग्रो बसिसकेको छ, यिनीहरू बाहिर यस्तो हेर्दा हुन्छ ढ्याङ्ग्रो मुटु चाहिँ छैन तिनीहरूको, अब छैन। कोही रत के अरे पुलमा अब गाना गाउँदै मर्निङ वाक गर्दै देश खोज्न हिँडेको भन्थे प्रचण्ड र छोरी देखिरहेको थियो हामी सामूहिक अब देश पार्टी नै छैन कहाँ देश बनाउनु। त्यो ल्याङ्गडा के अरे अपास खुट्टा भएकाहरू भेट्यो भने त्यसलाई कुट्छन् त्यसलाई।
हिजो 120 सिट ल्याएको पार्टी आज तेस्रो स्थानमा छ।
अब खुल्ला मिल्दा त त्यो हिजोका घाइते भएका जनयुद्धले मार्छन् तिनीहरूलाई, मार्छन् मार्छन् त, उनीहरूको घर बास बिन केही छैन।
ठिक छ। हो,
अनि त्यो अवस्थामा प्रचण्ड हेर्न त ठाडै चिनाउँछन् तिनीहरूले।
ठिक छ। तपाईँहरूको अभियानमा नि यतिखेर अभियानतिर म फर्केँ। तपाईँहरूको अभियानमा तपाईँले आवाज उठाउनुहुन्छ, बोल्नुहुन्छ, पीडितहरूलाई आश्वासन दिनुहुन्छ, पीडितहरूले आश्वासन पनि लिन्छन्।
हजुर,
तर पीडितहरूको लागि अहिलेसम्म पीडितहरूले राहत पाए, पीडितहरूको लागि चाहिँ यो भयो भन्ने कुरा केही छ? पीडितहरूले केही पाएका छन्?
अब अहिलेसम्म बिरामीले हामीले औषधि दिइरहेको छौँ। हेर्नुहोस्, कहिले अपाङ्गको उपचार भइरहेछ, कहिले टाउको भइरहेछ, कहिले विदेशबाट ल्याउने भइरहेछ, कहिले हामीले बोलिदिँदाखेरि पनि पाइराख्नु भएको छ, तपाईँले पनि हेरिराख्नु भएको छ। देश हाम्रो आवाजले बाँचेको छ अहिले। अहिले यो के अरे 16% ब्याज अहिले 9%मा कसरी झरो, कसले गर्दा झरो त? त्यो पार्टीले बोलो। अहिले पनि तपाईँ हेर्नुहुन्छ नि हामी उठ्न पाउँदैनौँ, सर बसेका हुन्छन्। त्यो पार्टीले गर्नुपर्ने हो नि त, केपीले गर्नु। किन हाम्रो आमा आउँछन् त भन्दैपछि हामी सत्य गीता लाइनमा छौँ क्या। त्यो भएको कारणले गर्दा हाम्रो जित सुनिश्चित छ। सत्य जहिले अल्पमतमा पर्छ तर जित उसैको हुन्छ है।
अब एउटा कुरा चाहिँ जस्तो अब मनाङ्गेजीले बोल्नुभयो, तपाईँले हाम्रै आवाज बोल्यो भन्नुहुन्छ, अर्कोले बोल्ला त्यसै भन्नुहुन्छ होला।
हजुर,
भनेपछि जनताकै हितका लागि त सबैले बोलेको त दुर्गा प्रसाईकै भाषा बोलेको त होइन नि त। हिजो पनि बोल्थे, अभियन्ता हिजो पनि थिए नि त।
कस्तो मजाले कुरा गर्नुभयो। यो 19 देखि 20 महिनामा हामीले आवाज नउठाएको भए तपाईँ अहिले म होइन मान्छे अहिले तपाईँको मलामी जाँदा फुर्सद हुँदैन थियो, त्यति देशमा आतङ्क फैलिसक्थ्यो, मान्छे मरेको मरे गर्थे, किनभने ब्याङ्कले छोड्दैन थियो। हाम्रो आवाजभन्दा जनतालाई यिनीहरूले त सोचकी गर्नु जसरी पनि यिनीहरूले खाली गर्नुपर्ने छ क्या यहाँ, बुझ्नु भएन? त्यो अवस्था यिनीहरू गिरेको छन्। त्यो भएको कारण यो आवाज थिएन भने अस्ति के हुन्थ्यो?
कस्तो राम्रो कुरा छ त, जस्तै केपी ओलीको भिजनमा देशैमा पूर्व मेचीदेखि महाकालीसम्म रेलसम्म कुद्नेवाला छ, तपाईँकै दमकमा रेल विभागै छ।
मैले त्यसको सार्वजनिक गरेको छु, मैले पनि भनेको छु, किनभने यिनीहरूको ठगी खाने लाइसेन्स होइन, आइएनजिओ इन्जिओ अनि यो रेल विभाग अनि यो पानी जहाज, यिनीहरूको कार्यकर्ता पाल्ने, यिनीहरूका श्रीमतीहरू, त्यो कार्यकर्ताका श्रीमतीहरू आइएनजिओसँग भेट्ने, भेटघाट गर्ने, कसैले चिया खाएको ठाउँमा मेरो बुढी यस्तरी गएको छ भनेर बुढो हेरेस भएर बस्ने, यस्ता रणनीति परिवार त एमाले जति को छ र?
हो।
हिजो भुके चप्पल लाउने, गाउँ गाउँ बनाऊ, सहर सहर बनाऊ भन्दै कुत्ते चोरहरू।
हो।
हेर त आज ती चोरहरू कहाँ पुगे, गाउँ होइन सडक सडकमा घर भए।